के अरे अम्बासी?
होइन, सिम्बसी।
ए अँ, सिम्बसी मिठो छ। यसरी पनि बनाएर खान मिल्ने रहेछ है।
आयो तिमीलाई बनाउन? भोलि पर्सि मलाई बनाएर खुवाऊ है, पेट सन्चो नभए बेला यो रेसिपी हेरेर है। यो सिम्बसी हो होइन, सिमलको फुल हो यो है। मजाले सफा हुने गरी पखाल्नुपर्छ फर्स्टमा है। एकचोटि पखाले पनि हुन्छ है, यो फोहोर हुन्छ नि त। पानीमा यसरी मजाले उमाल्ने, लसुन है छराएर अनि अदुवा हाल्ने, कुट्ने।
म कुट्दिउँ?
ल कुट।
यो पाके छैन?
पाकेन। यतिको उमालेर होइन यसरी निकाल्ने है। चिसो बनाउनु पर्छ मोल्नलाई।
अनि त्यो पानी चाहिँ के गर्ने नि?
यो पानी पनि खान मिल्छ। यो राम्रोसँग पखालेर उमालेको हो भने मात्रै, नभए यसमा फोहोरहरू हुन्छ नि त। यो पनि छानेर खाँदा हुन्छ अलिअलि। यो स्ट्रङ हुन्छ होइन, धेरै बेर उमालेको भएर तातो पानी अलिक मिसाएर पानी राखेर या बिरेनुन राखेर खाँदा पनि हुन्छ। यो मोल्ने, चिसो पार्नुपर्छ। हरियो लसुन पनि हाल्ने है, मिठो हुन्छ छोइला जस्तै मोल्ने नि त। यो लसुन अदुवा निकालौँ। अनि अघि हामीले उमालेको छ नि, यसो थिचेर यसरी कुटेर होइन, यसरी नभए यसरी चाहिँ अलिक सानो सानो पिस गरेर काटेर हाल्दा नि हुन्छ। खान सजिलो होस् भनेर एकचोटि हामीले यसरी यसरी होइन च्याक च्याक एकचोटि गर्ने, यसरी यो सबै यसरी गर्ने है।
अनि यो बनाउँदा के के हाल्नुपर्छ नि?
हामीले लसुन अदुवा हाल्यो होइन फर्स्टमै पेस्ट, यो लसुन पनि पखालेर काटेर हाल्ने, तोरीको तेल ठुलो चम्चाले 2 चम्चा जति, मेथी पड्काउने, अनि यसमा यो स्वादअनुसार नुन हाल्ने, जिरा पनि थोरै हाल्ने। मलाई चाहिँ पिरो खानु हुँदैन, त्यही भएर यो काश्मिरी मिर्च चाहिँ अलिकति मात्रै हालौँ है, धेरै नहालौँ। यो मेथी तेल बेसार डढाएर हालिदिउँ। अब यसलाई छोइला जस्तै मजाले मोल्ने है, हातले भित्रसम्म सबै मसला जाने गरी यसरी। काँचो तेल पनि अलि हाल्दा हुन्छ, तर मलाई यसरी नै मनपर्छ भए कागती थोरै हाल्दा नि हुन्छ, तर आज नहालौँ है, औषधि जस्तै खान लागेको भएर मलाई सबै मिक्स हुने गरी। हेर्दा गुन्द्रुक जस्तो छैन है। धनियाँ थोरै हालिदिने, ल रेडी भयो। ल यसलाई हामी भातसँग पनि खान मिल्छ होइन, रोटीसँग पनि खान मिल्छ, चिउरासँग पनि खान मिल्छ होइन। कस्तो छ डाइरिया भएको बेला यसरी मिठो छ। यसरी बनाएर खानु होला तपाईँहरू पनि। सिमलको फुल, नेवारीमा सिम्बसी भन्छ यसलाई।
मिठो।
भातसँग खाँदा मिठो हुन्छ, अचार जस्तै।
औषधि पनि होइन, मिठो छ।
ल यसरी हामीले घरमै बनाएर खान मिल्छ है।
मामु, मेरो पेट कस्तो दुख्यो, डायरिया भयो जस्तो।
डायरिया भयो हो। ल यस्तो बेला खाने होला यो।
के अरे?
यो सिम्बसी हो होइन, अघि बनाएको बेला आएन, डेजीलाई बनाउन आइसक्यो। खाएर त कस्तो छ?
मिठो रहेछ।
मिठो छ। भातसँग खाने है त, अनि पेट दुखेको पनि निको हुन्छ।